बाइक आयो, बाइक आयो। हेलो अनि नमस्ते। आज चाहिँ हामी कति बजे भाइ? अहिले रातिको 8 बजिसकेको छ। अहिले चाहिँ हामी बिर्तामोडबाट घरतिर जाँदैछौँ। लगभग यहाँदेखि 15 मिनट जतिको भ्लग हुन्छ घर पुग्दा पुग्दा। त्यही हो, अब हेरौँ। अहिले चाहिँ हामी ठ्याक्कै बिर्तामोडको मुक्ति चोकमा आइपुगेको छौँ। सुनसान छ अहिले हनुमान कम्प्लेक्स। सुपारी खाएको पुरै म्यासला।
त्यहाँको सुपारी उडाएको क्या तैँले पनि? त्यहाँको सुपारी उडाएको
तैँले पनि ठिक छ, उडाउनु पर्छ। यो बेला हो, मान्छे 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 हेरेर बाटो काट्नुपर्छ। सुनसानै हुन्छ यार बेलुका त मुला बिर्तामोड त। बिहान यहाँ मुला बाइक कुदाइसक्नु हुँदैन बेलुका, हेर्न कोही छैन। यता हाम्रो बिएनसी अस्पताल,
पूर्वाञ्चल खतरा हस्पिटल भन्नु
पूर्वाञ्चलकै खतरा हस्पिटल। यता चाहिँ हाम्रो बिर्तामोडकै सान होइन, बिर्तामोडकै सान सिटी सेन्टर, झिलिमिली सिटी सेन्टर हो यो चाहिँ। अझै पनि दोकानहरू खुल्लैछ, क्याफेहरू खुल्लैछ। लाउरे होटल सुनसान छ। कसरी म भुल्छु नि लैलाई तिम्रो त्यो मायालाई। सुगम पेट्रोल पम्प बन्द भइसक्यो, पेट्रोल हाल्न गाडी गएको खै छ। योपालि चाहिँ बाइकले माइलेज डरै दियो मलाई। भाइ 300 को हानेको 105 क्रस हानिसक्यो। जाडो हुन्छ त यार।
यो बेरियरले फेरि हालिदिएको अघि त हटायो।
होइन बिचमा थियो के अरे,
एउटा मात्रै
पुरा बोझो गनाइरहेको छ। केले खायो?
गाडीमा बोकेर लगायो
अघि आउँदा पनि गनाइरहेको थियो क्या।
बाटोमै बनाउँछ
पुरा स्प्लेन्डरले टक्कर दिन्छ त यार मसित त। के हो के हो, कहाँ हो? चोकतिर केटा हो, चोकतिर। इन्डियाबाट कन्टेनरहरू छिर्दैछ अहिले चाहिँ। साला सानो कुदाउँदैन यार यिनीहरूले त, मार्छ अगाडिको भने त। रुई के रुई आउँछ यार। आमाम। यो गाडीको नम्बर 9804911779।
यो र्याली हो कि गाडी मारुति पनि हेर्नु
ट्रक चाहिँ हेर्न कति आउँदैछ, रुई रुई।
कस्तो आएको त्यो कनिष्का झर्न जाँदा ट्रकहरू।
के ट्रकहरू त्यहाँ त जोखिने हो दा, इन्डियन ट्रक हो भाइ। आमामामा को हो यो यार, स्वाद स्वाद छिराउँछ त। नाइट भ्लग हो यो चाहिँ, सर्ट राइड बिर्तामोडदेखि घरसम्मको। अहिले चाहिँ हामी बुटारी पुग्यौँ, लगभग अगाडि नै बुटारी छ। बुट्टाबारीमा हो, बुट्टाबारीमा धुलो चाहिँ लास्टै उड्छ यार मलाई यो बाटोमा। लच्किन बाबा, ल ल ल ल, पेट्रोल सिद्धे जस्तो छ, हुत्तिन थाल्यो रे बाबा। अहिले चाहिँ हामी हाम्रो यो के अरे देउनिया खोलामा आइपुग्यौँ।
देउनिया खोला, देउनियामा आइपुगेका छौँ। चाराली जङ्गल सुरु भइसकेको छ। तिन तिनजना छ त राति त। अनि हाम्रो यहाँ मोमो पसल चाराली जङ्गलको गाडीमै छ, अझै चलिरहेको छ। आमा बोझो गनाउँछ यार, के भयो, के कहाँबाट आउँछ यार बोझो?
यो
ए म राइडर भित्री भित्री छ। ओ भाइ ओ भाइ, ब्रेक लाइनमा ऱ्याङ्कोट राखेको छ, मलाई ब्रेक लागै थाहा पाइँदैन यार। काली झोडा, काली झोडा, दुर्घटनाग्रस्त क्षेत्र। अस्ति भर्खर यहाँ चाहिँ पुरा ट्र्याक्टर पछाडि एकजना मान्छे ठोकेर मरेछन्, दुईजना मान्छे। रातिकै बेला हो, पुरै यो चाहिँ डेन्जर ठाउँ हो, दुर्घटना भइहाल्छ, हेरेन भने नजर हटे दुर्घटना घटी। 6 number cycle rider. सानो बच्चा हेर्न। पाथिभारा, पाउपाथिभारा मन्दिर हाम्रो पाउपाथिभारा। कसरी भुल्छु नि अगाडि ट्राफिकले चेकिङ गर्दैछन् क्या हो। अहिले चाहिँ चाराली आइसकेको छु। के हो यो? ए म त यहीँ दिँदै त कसरी म भुल्छु नि लै लै। अहिले चाहिँ हामी ठ्याक्कै चाराली चोक छौँ। हाम्रो आर्यन प्लाजा चारालीको कम्प्लेक्स बन्द भएछ नि त। डिगिटार
सब बन्द भयो, एउटा क्याफे
क्याफे छ त्यहाँ? ए छ त साँच्ची। स्मार्ट जिममा पुरै जिम चलिरहेको छ। तिम्रो त्यो मायालाई। अब चाहिँ हामी अहिले इलाम रोडतिर
बन्द भएन।
अगाडि बढिरहेका छौँ। इलाम रोडदेखि अगाडि अगाडि अगाडि। यहाँ चाहिँ हाम्रो दोकान छ गोर्खे सेक्रा कर्नर उतापट्टिको घरमा।
भिडै भएन
एसी फ्रिज चाहिए हामीलाई, सम्पर्क गर्नुहोला। सब्जी मन्डी भिड होला। ए सब्जी मन्डीमा बजार लाग्छ,
अलिक अगाडि त्यतिखेर त अलिक अगाडि
बजार लाग्छ राति मलाई। पहाडबाट आएको सब्जी डाइरेक्ट यहीँ आउँछ होइन भाइ? इलाम पाँचथरतिरबाट आएको सब्जीहरू डाइरेक्ट यहीँ जान्छ है। सब्जीको गाडी जाँदैछ क्यारेटै बोकेर अर्को लट भ्याउन। हामी यसलाई जितौँ। राति आउँदा पुरै यहाँ चाहिँ पानी भरिएको थियो यार, हामी आउँदा तोरी पेलेर आउँदा। यो एरियामा बिस्तारै कुदाउनु पर्छ क्या। अस्ति पनि यहाँ चाहिँ मेरो एक्सिडेन्ट भएको थियो ठ्याक्कै यही ठाउँमा। मैले एकजना बाबेलाई साइकलमा आउँदा हानेको थिएँ, खासै केही त भएन, त्यही हो लाइसेन्स पुलिसले लग्यो मेरो।
भोलिपल्ट गएर सब मिलो। त्यस्तै हो, बाइक कुदाउँदा कहिलेकाहीँ भइहाल्छ। अब चाहिँ हामी घर आइपुग्न आँट्यौँ। यहाँबाट थोरै कच्ची बाटो हिँड्छौँ हामी, थोरै सरेडागी चोकबाट हाम्रो भित्र सडागी पुरै सुकिसक्यो हाम्रो बजार। यहाँबाट हामी भित्र जान्छौँ। आइ
के हो?
हाँ के थियो?
गयो के प्लास्टिक रहेछ
के हो भो? किरण खाजा घर।
यही मात्रै होला।
अय्यो म त के नि चाहिँ छिरेछ बाइकभित्र भनेको प्लास्टिक। सडागी पुल हाम्रो गाउँ सुरु भइसक्यो। यो यहाँ चाहिँ स्कुल छ एउटा, हाम्रो स्कुल अर्को भ्लगमा देखाउँछु। यो चाहिँ म पढेको स्कुल हो, यो चाहिँ ठ्याक्कै।
के
अब देखिँदैन, अब अर्को भ्लगमा देखाउने हो भने बाल भयो। चुपचाप जाउँ है अब। आया अर्को भ्लग चाहिँ छिटै आउँछ है। यो चाहिँ 2 हप्ता लाग्यो भ्लग हाल्न, भ्याइँदैन, त्यस्तै हो नि। भ्याए जति गर्ने हो, नभ्याए जति नगर्ने हो। त्यो नि यो बाटोमा त म त लाइट नहुँदा पनि कुदाइदिन्छु होला यार। कहाँ कहाँ ढुङ्गा छ, कहाँ खाल्टो छ, सब थाहा छ यार। होइन, ढुङ्गा कहाँ छ, कताबाट कता लाँदा थाहा हुन्छ, सब थाहा छ क्या भनेको।
थाहा छ भने गाह्रो भयो नि यहाँनिर गरिकन खाल्टै खाल्टो थियो बाटोमा।
कहाँ
ए
के हो तेरो बाटो अनि जागिराख्ने भएको छ र? हाँ हो कुकुर, के छ खबर? अनिस
के हो
त्यो कालो चाहिँ केमा जोडेको?
त्यो ब्लुटुथ सेन्सर छ नि त अहिले। ऊ यहाँ जोड्यो नि, निक्ल्यो नि हो।
खोइ त्यहाँ छैन त। अघि फ्यान घुम्दैछ त म आउँदा त।
हल्ला के को हो तेरो?
टिभी
पराग खुवा न औ पकाइ
अब पराग नमाग्न, भ्लग चल्दैछ।
के
भिखारी हो त।
सुपारी
तँलाई अस्ति दिएको होइन?
राति आउँदा चाहिँ के को ब्लग तिमी?
के हो बत्ती त अनि सुत त जलेछ अर्को किन। ल म गएको। अनिस आइज आइज,
भर्खर 7:30 हुँदो रहेछ।
चाड छ पो त यार।
तिमीहरू कहाँ गइरहेको छ? हात्ती पऱ्यो भिडियो बनाएर आइस। भर्खर 7:30 हुँदो रहेछ। अघि मलाई 8 बजेको छ, अहिले बिर्ता मोडमा अरे।
कसले बाल भयो, कसले थाहा हुन्छ?
तैँले
हेर्न यो नभन्न त। ल गएको यार म। के जान्छस्?
के टिभी हेर्ने?
अनि पैसै छैन, टिभी कसरी हेर्छेस्?
फ्यान डाइरेक्ट चला नि।
स्टार्ट हुँदैन त। ए स्विचै टिङ्की टिक टिङ टिङ। र म चाहिँ घर आइसकेको छु। त्यही हो, भिडियो हेर्दै गर्नु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, अनि छेउमा रहेको बेल आइकन पनि थिचिदिनु होला। भ्लग चाहिँ एकदम रेगुलर हेर्नु होला। त्यति भन्दै बिदा चाहन्छु। हवस् त, नमस्ते।